नमस्ते।
गोजन नखानु नि।
चाहिँ
यता त नहालौँ है।
ढिँडो र ऊ खाँदैछ है।
यता त नहालौँ है।
यो पोस्ट खाएर फेरि तिमीलाई केही हुँदैन नि।
होइन, त्यही भएर।
चिज काउन्टरको पोस्टले खानु भएन नि। त्यो हो तिमीले
ढिँडो र चिकनसँग चाहिँ लिँदैछ।
अनि डल्लो।
छोरा, मोबाइल क्लोज प्लिज।
यो त कति धेरै झोल भएछ यहाँ त। मैले तपाईँलाई भनेको त नि, झोल धेरै झोल नहाल्नु भनेर।
निवास।
ठुलो खालको निकाल्नु न पऱ्यो।
निवास?
अहिले भात खानुहुन्छ भने ठिक हुन्छ।
प्लिज।
म बस्छु न है।
हुन्छ। प्लिज।
तरकारी अलिअलि दाइले झार्नुभयो, गोपाल दाइले।
हो हो हो, त्यसो गर।
म यो त मलाई धेरै भयो, तपाईँलाई हालिदिउँ। मलाई होइन, तपाईँ भिडियो बनाउँदै हुनुहुन्छ
उयो हाल्नु न। धेरै खानु मन
भाइले।
धेरै पछि हो, पचाउन ससुरमा गाह्रो हुन्छ।
के हो?
अलि दाना पनि छ है।
पचेन भने त फेरि।
पच्छ हौ, पच्छ। दाना भन्दा पिठो चाहिँ बस्नु भएन कि यसको। पिठो बस्यो भने त फेरि खतरा हो नि यो त।
दामी दामी दामी।
केही नि हुँदैन। घिउ चोर्नु भने यहाँ थालमा चोप्ने।
कोदोमा घिउ हाल्नु मिल्दैन।
ए, घिउ पनि छ, अलिकति यहाँ हाल्नु नि त, किन लजाउनु भयो?
हाल्नै मिल्दैन। कचौरा चोप्नु मात्रै छ।
हो।
चोप्नु नि त, त्यो दिनु नि त कचौरै खानुहुन्छ भने।
भयो, छोडिदियो बाबुले।
डल्लो सेब्राङ मुला।
कोदोको त्यत्रो बढी पनि मान्छेले बल्ल बल्ल यस्तो सब देखिरहेको एक घन्टा पनि भइसक्यो मर्छ।
हो, त्यो त थाहा छ।
डल्लो छैन।
अलिक कोदो बढी भएको के, त्यही भएर मस्काउन गाह्रो भयो।
ग्यासमा गाह्रो हुन्छ नि। ग्यासमा गाह्रो हुन्छ नि।
ग्यास धेरै
एक टुक्रो मासु हाल्नु नै छ भने भयो।
अनि मकैको पिठो
मासु तरकारी हालिदिनु मलाई।
भयो।
झोल हाल्दैन त मासु।
बाबा, झोल छ, झोल त नहाल्नु, यहाँ छ।
मासु हाल्दैन।
मलाई नहाल्नु।
झोल नहाल्दैन।
के ढिँडो हालिदिउँ?
भयो।
ढिँडो त भयो भयो हाम्रो भाइ अब त।
अनि के हो, पुरै बिहेतिर जानु लाग्नु जस्तो।
बिहे होइन, बिहानै गएर बिहेमा रे मा घुम्न गएको, कहाँको बिहे हो?
अनि बिहान गएर आएर गएर पनि छैन खोलेर।
कहाँ खोल्छ?
दुईजना त तास खेल्न बिजी भयो, बुढा के खानु?
बिहान कहाँ गएको त नि? बेलुका हामी त 5 बजी आइपुग्यो। उहाँ आउँदा आउँदा हामीभन्दा एक घन्टा बाहिर लागेको भयो।
किन?
उहाँहरू खै सपिङ गर्नुभयो माथि।
ए, यहाँ नेपाल पसल छिरे नि त मिल्याएको।
मैले तिमीहरूसँग कुरा नै गरेँ हो है, सानो पानी भनेर सुकुन जाने हो, कुरा गरेँ हो। अनि तपाईँहरू हिँड्छ, मलाई उता गएँ भनेर हामी दौडेर आएको।
अनि हाम्रो मेमे उहाँ जानु भएन?
उहाँ मेमे त आएकै छैन नि।
को म?
ड्युटीबाट।
आउँदै सुतिरहेको थियो।
म त
आएर
तपाईँले फोन गरेर त मलाई मारेर लायो भनेर भन्नु त फेरि फोन गरेर।
कहिले?
फोन गरे गरे, म आउँदा चाहिँ छैन, जाने कम्ती छुटेर आयो नि।
एकचोटि फोन गरेँ मैले, कस्तो फोन गरेँ गरेँ भनेर।
बाबा।
मलाई त पुग्छ जस्तो, तिमीले त जुठो नहाल्नु।
ढिँडो पनि मुछेर खाने मान्छेले ढिँडो खान्छ यार।
तपाईँलाई हाल्नु पर्यो? भन्नु, म यत्रो छ है, अहिले खान्छु म, पुगेन भने मलाई नै पुग्नु
खाना ल्याउनुहोस्।
त्यही दिँदिनँ। खोर्सानी चोक्ने भए यहाँ त खोर्सानी त फेरि खोर्सानी पहिला अति खानु भने अलिक खोर्सानी कम कम भएको।
अहिले आँखाले गर्दा आँखा कमजोर भयो क्या।
अब चामलको भात हालेर खानु पऱ्यो नि।
बिरुवाले चाहिँ आँखा कमजोर हुँदैन भन्ने कुरा सुनेको
त्यो भिडियो इन नगर्नु।
के अब त्यो भिडियो त लामो हुन्छ त अनि।
ए,
तिम्रो क्लास हो यो?
हो।
त्यो भिडियो त
बास लु।
अलि रम हालिदिउँ? रम रम भने रक्सी होइन के मलाई।
जुस है।
झोल हाल्ने हो?
यो।
ग्रेभी हाल्नु। सुक्खा पानी हाल्नु।
चोपेर खाइदिनु।
ढेँडो मान्छे।
त्यति खा कहिले
अनि के कत्रो धेरै खाएको त, किन जुठा हालेको?
त्यही त भन्नु नहुने।
खानुपर्छ।
खाँदै खाँदैन त के खान्छ त्यसले कहिले?
कहिले खानुपर्छ कि।
मेरो खानु त म कति धेरै खाएन भयो। थोरै झोल लाउँछु मलाई। मलाई हाल्दिनँ अलिकति।
म घर जाँदाखेरि दुई तिनचोटि मकै खाना हान्छु, यसले खाँदै खाँदैन।
हो भाइ।
रहर मात्र हो कि उहाँको।
रहर।
अस्ति त खानु भएको थियो निकै।
हाम्रो त पहिला पहिला बाध्य त हो घरमा, अहिले चाहिँ रहर हो।
भोलि
सोइयो।
पहिला पहिला त हाम्रो बाध्य त हो।
बाध्य छ हामी त।
ऊ ढिँडो नखाने सरकार उहाँ नै हो।
किन?
पहिले पहिले।
मलाई फेरि मकैको चाहिँ मिठो लाग्छ।
म चाहिँ फेरि तर मनपर्छ
मिठो लाग्दैन नि।
हो, मेरो घरमा त्यही थियो। मलाई ढिँडो पकाएर दिँदैन थियो मम्मीले। अब उनीहरू ढिँडो पकाएर खान्थे, तर मलाई चामलै पकाएर दिन्थ्यो कि।
मलाई कहिले दिएन।
त्यतिखेर चाहिँ हाम्रो पोखरीले चामल।
हाम्रोतिर त खेत पनि छैन, चामल कहाँबाट ल्याउने? त्यतिखेर पहिला पहिला के, अहिले पो पहिला।
अनि तपाईँहरू तल ड्याममा बस्ने हो भने तपाईँहरू त्यतिखेर?
कहाँ ड्याममा बस्छु?
तल त्यो के अरे?
अर्कै झोला।
कहाँ ड्याममा?
त्यो पोखरी भएको ठाउँतिर तपाईँहरूको?
माथि पनि हामी पहिलेदेखि माथि हो नि।
तलदेखि माथि सऱ्यो भन्नु।
भोलि लानलाई हुन्छ नि त।
पहिलेदेखि माथि हामी।
यहाँ ल।
के हाल्नु तपाईँलाई?
ढेँडो।
ढेँडै भात।
नानी।
ढिँडो भयो।
लु भयो।
निल्नु चाहिँ लास्टै गाह्रो भएर बिचरा।
झोला हाल, ढेँडो नै हाल्छु।
फेरि झोल धेरै भयो, भात हाल्नु पर्ने भन्नु पनि यही भन्छ कि फेरि।
हालिदिउँला नि त नि। कसलाई के हाल्नु पर्यो? पहिला भाइलाई झोल हालिदिनु, उता पास हुन्छ अनि।
मासु नहाले।
मासु त भए पो हाल्नु त अब। होइन नि, यता चाहिँ।
हिजो आज जाडोमा भातै रुच्दैन।
कसलाई भात चाहिँ? अब भात चाहिँ विष्णु भाइलाई।
खानै रुच्दैन जाडोमा।
त्यो मान्छेको स्टमक अनुसार हुने हो, तर इफेक्ट चाहिँ गर्छ यसले।
मासु त निकालेर राखेर नि यो त गोलो त थोरै भएको होइन, हाल्नु खानु।
तर यसले फेरि ग्यास्ट्रिक उडाउँछ नि।
आदि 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 त्यसको होइन।
ग्यास्ट्रिक नै उडाउँछ जस्तो लाग्छ।
दाल हेर्दै कस्तो मिठो जस्तो लाग्यो, दाल खुवाएर खाने।
लु भयो।
तपाईँलाई खाना खानु न।
तिमीहरूको ठाउँको ठाउँ डिभिजन के अरे रिजन चेन्ज हुन्छ यिनीहरूको। अनि दाल पकाउनु एकछिन एकछिनपछि फेरि एकछिन चेन्ज हुन्छ।
यत्रो झोल पऱ्यो।
हजुर। छोडिदियो, मलाई थोरै हाल्नु। हजुर। कति हाल्नु, चुप लागेर बसेर।
अलि हाल्नु, अलि हाल्नु।
अझै हाल्नु।
लु त अब नहाल, आफूले नहाल भन्दैछु नि फेरि।
अब हामी खान्छ भने त त्यो त चामल भात खानु त रहर भयो।
अँ भने।
हामी खानु कहाँ बनाउँछ?
नाइमा चुची डालेपछि काले गाजङ सेमला जेम्बा लाएको चुटे।
दाइ।
भाषण चलाएको भर्खर त हो नि।
दाइ।
होइन, भाषण चलाएको त अर्को कसो भयो?
छैन नि।
दाल पनि हालिदिउँ।
तपाईँले बुबुले बुढा बनाउनु फेरि बनाउनु पर्छ, फेरि बनाउनु।
हाल्यो कि हाल्यो?
छ भने हाल्दैन त, के हुँदैन नि, त्यही त नि टेस्टी आयो त नि।
दाल पुरा चाहिँ के?
तपाईँ भित्र छिरे कि बाहिर मात्रै हेरेर बस्नु?
मात्रै भित्र के छिर्न? हावा।
भित्र के त कोही त थिएन के छिर्नु त के आफू छिर्नु त के गर्नु छ र?
हावा हावा चलेर कस्तो बिजोग।
मलाई नै हालिदिनु त एक पिस।
ओइ, पपया कहाँ छ? बाबालाई सोधेन।
पपया भिलेजमा पपया एउटै छैन भने थियो। बाबा, एउटा मात्रै।
पपाया चाहियो पपाया।
पपया चार हुँदैन म।
म नि खान्छु।
कम झर गरे अहिले आज मलाई।
Bye bye.
Gopal दाइ घरमा खानुहुन्छ?
यसो सब्सक्राइब गरिदिनु होला।
मासु पकाउँछ बनाएको।
अँ।